देशभरका सिडिओहरूलाई गृहमन्त्री रवि लामिछानेको निर्देशन, तस्कर, बिचौलिया र मिटर ब्याजीलाई तत्काल कारवाही गर्नु। राष्ट्रपतिको निर्वाचनबारे प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र निर्वाचन आयोगका पदाधिकारीबीच छलफल। विद्युत प्रसारण लाइनका विषयमा शङ्करपुरमा तनाव, केही प्रदर्शनकारी पक्राउ, एमसीसीले लियो निकै उग्र रूप। सिडिओलाई गृह मन्त्रालयको निर्देशन, राहदानीका लागि काठमाडौँ नआउने वातावरण बनाउनुहोस्। बागमती प्रदेशको सभामुख र उपसभामुखको निर्वाचन पुस 28 गते गर्ने सर्वदलीय बैठकको घोषणा। जसपाको शर्त सरकारमा जान उपराष्ट्रपति सहित 3वटा मन्त्रालय चाहिन्छ। राष्ट्रिय स्वतन्त्र पार्टी पनि एकता दिवस मनाउनु पर्नेमा पक्षमा, प्रचण्ड भए अलमलै। सुदूरपश्चिमको मुख्यमन्त्रीमा तीनवटै दलको दावी, कसले मार्ला बाजी, यसबारे सम्पूर्ण जानकारी। राष्ट्रपति र उपराष्ट्रपतिको चयनका लागि प्रक्रिया थाल्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको निर्देशन। खुल्ला मञ्चमा पार्किङ बनाउने बालेन शाहको निर्णय विरुद्ध अकुपाई टुडीखेलको खबरदारी। एकीकृत समाजवादी पार्टीको पोलिट ब्युरो बैठक जारी। सरकारमा सहभागी हुने नहुने बारे निर्णय गर्ने नागरिक उन्मुक्ति पार्टीको अडानले सुदूरपश्चिममा सरकार गठनमा समस्या। केपी शर्मा ओली विरुद्ध माधव कुमार नेपालले उठाएको अस्त्र, झलनाथ खनालको हातमा एक व्यक्ति एक पदको मुद्दा बिउतियो। सम्पदा संरक्षणमा काठमाडौँ महानगरपालिकाले गरेको कामप्रति राष्ट्रपति विद्यादेवी भण्डारीको चासो। प्रचण्ड सरकार बारे एकीकृत समाजवादी पार्टी धोकेबाजलाई समर्थन गर्न नहुने झलनाथ खनालको भनाई। माधव कुमार नेपाल परे ट्र्यापमा। सिडिओहरूलाई गृह मन्त्रालयको निर्देशन, चिसोका कारण कुनै पनि नागरिकले ज्यान गुमाउन नपरोस्। र एकाएक रवि लामिछानेको निर्देशनले सबै बिचौलियाको भागाभाग, नेताहरू समेत कति पर्ने अब जेल जान ढुक्क भएर बसे हुने। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन, गृहमन्त्री रवि लामिछानेले तस्कर, बिचौलिया र अवैध निकासी पैठरी गर्ने तस्करलाई संरक्षण गर्नेलाई कारवाही गर्न निर्देशन दिएका छन्। सोमबार गृह मन्त्रालयमा 77 जिल्लाका प्रमुख जिल्ला अधिकारी सिडिओहरूलाई निर्देशन दिँदै राष्ट्रिय स्वतन्त्र पार्टीले चुवाट गर्ने तस्करी र बिचौलियाहरूलाई कारवाही गर्न निर्देशन दिएका हुन्। उनले राष्ट्रिय परिचय पत्र एवं राहदानी वितरणमा सहजीकरण गरेर काठमाडौँ आउनुपर्ने वातावरणको अन्त्य गर्न समेत सबैलाई निर्देशन दिएका हुन्। मिटर ब्याजी र नागरिकता विरुद्ध उजुरीहरूलाई छानबिन गर्न पनि गृहमन्त्री रवि लामिछानेले निर्देशन दिएका हुन्। दर्शकबिन, यसैबीच गृहमन्त्री रवि लामिछानेले राष्ट्रिय परिचय पत्र र राहदानी बनाउन काठमाडौँ धाउनुपर्ने बाध्यताको अन्त्य गर्न समेत निर्देशन दिएका छन्। सोमबार बिहान 77वटै जिल्लाकै प्रमुख जिल्ला अधिकारी र सुरक्षा प्रमुखसँगको भर्चुअल बैठकमा गृहमन्त्री रवि लामिछानेले जिल्लाबाटै राहदानी र राष्ट्रिय परिचय पत्र उपलब्ध गराउने वातावरण बनाउन निर्देशन दिएका छन्। गृहमन्त्री रवि लामिछानेले राष्ट्रिय परिचय पत्र एवं राहदानी वितरणमा सहजीकरण गरी काठमाडौँ आउनु नपर्ने वातावरण सिर्जना गरौँ, त्यसका लागि गृहको पूर्ण साथ रहन्छ, उपलब्ध सबै प्रयत्न र परिवर्तनकारी उपायहरू अवलम्बन गर्नुहोस् भनेर अभिव्यक्ति दिएका छन्। गृहमन्त्रीमा नियुक्त भए लगत्तै रवि लामिछानेले राहदानी विभागमा पुगेर अनुगमन तथा निरीक्षण गरेका थिए। सोही क्रममा राहदानी बनाउन पुगेका सर्वसाधारणले राहदानी वितरणमा ढिलाइ भएको गुनासो गरेका थिए भने उनीहरूले टोकन सिस्टम राखेर प्रभावकारी ढङ्गले सेवा दिनुपर्ने समेत माग गरेका छन्। दर्शक महानुभावहरू, राहदानी बनाउँदा यति बेला बिचौलियाहरूले निकै बिगबिगी पारेको र निकै भ्रष्टाचार भएको अवस्थामा रवि लामिछानेले एक्सन लिएपछि दर्शक महानुभावहरू यति बेला जनताहरू खुसी भएका छन्। दर्शकबिन, सिडिओहरूलाई गृहमन्त्री रवि लामिछानेले अर्को निर्देशन पनि दिएका छन्। चिसोका कारण नेपाली जनताहरूले ज्यान गुमाउन नपरोस् भन्दै रवि लामिछानेले निर्देशन दिएका हुन्। उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेले प्रमुख जिल्ला अधिकारीहरूलाई चिसोकै कारण कुनै पनि नागरिकले ज्यान गुमाउने स्थिति आउन नदिने गरी काम गर्न समेत निर्देशन दिएका हुन्। जाडोमा तराईमा शीतलहर र उच्च हिमाली जिल्लाहरूमा हिमपातका कारण हुने जोखिम न्यूनीकरणका लागि तयारी अवस्थामा जुट्न गृह मन्त्रालयले आज निर्देशन दिएको छ। प्रमुख जिल्ला अधिकारी तथा जिल्लामा खटिने सुरक्षाकर्मीहरूलाई निर्देशनको क्रममा गृह मन्त्रालयमा मन्त्री रवि लामिछानेले भर्चुअल सम्बोधन गर्दै बढ्दो चिसोका कारण कुनै पनि नागरिकहरूले ज्यान गुमाउने परिस्थिति बन्न नदिने विपद व्यवस्थापनका तयारीमा लाग्न निर्देशन दिएका हुन्। यसका लागि आवश्यक सामान्य तथा व्यवस्थापनमा मन्त्रालयले पहल गर्ने बताएका छन्। साथै विपदको सामना गरिरहेका नागरिक सामु सकेसम्म आफै पुग्न र दुःखमा परेकाहरूलाई अभिभावकत्व प्रदान गर्ने प्रतिबद्धताका लागि पनि प्रमुख जिल्ला अधिकारीहरूलाई मन्त्री रवि लामिछानेले निर्देशन दिएका छन्। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र निर्वाचन आयोगका पदाधिकारीहरूबीच छलफल भएको छ। सोमबार सिंहदरबार स्थित प्रधानमन्त्री कार्यालयमा निर्वाचन आयोगका पदाधिकारीसँग प्रधानमन्त्री प्रचण्डले गत मङ्सिरमा सम्पन्न प्रदेशसभा र प्रतिनिधि सभामा सभा सदस्य निर्वाचनको समीक्षा गर्दै राष्ट्रपति र उपराष्ट्रपति चयनका लागि गरिने निर्वाचनको विषयमा छलफल भएको जानकारी प्राप्त भएको छ। सरकारको समर्थनमा निर्वाचन आयोगले राष्ट्रपति निर्वाचनको मिति तोक्ने संवैधानिक व्यवस्था रहेको छ। सोही विषयमा छलफल गर्न निर्वाचन आयोगका पदाधिकारी सिंहदरबार पुगेका हुन्। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलिया सहित आयुक्तहरू बालुवाटार पुगेर छलफल गरेका हुन्। छलफलमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सहित उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेल, उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने पनि सहभागी भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, राष्ट्रपति र उपराष्ट्रपतिको चयनका लागि प्रक्रिया थाल्न निर्वाचन आयोगलाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले निर्देशन दिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसअघि राष्ट्रपतिको निर्वाचनबारे प्रधानमन्त्री र निर्वाचन आयोगका पदाधिकारीबीच छलफल भएको थियो। निर्वाचन आयोगले राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचनबारे प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग छलफल गरेको छ। सिंहदरबार स्थित प्रधानमन्त्री कार्यालयमा आगामी फागुनमा रिक्त हुने राष्ट्रपति र उपराष्ट्रपति पदका लागि एक महिना अगावै निर्वाचन गर्नुपर्ने प्रावधान रहेको छ। सोही विषयमा प्रधानमन्त्रीसँग निर्वाचन आयोगका पदाधिकारीहरूले छलफल गरेको छलफलमा सहभागी उपप्रधान तथा अर्थमन्त्री समेत रहेका विष्णु पौडेलले जानकारी दिएका हुन्। राष्ट्रपति, उपराष्ट्रपति र एक रिक्त राष्ट्रिय सभा सदस्यको निर्वाचनबारे आयोगका पदाधिकारीले छलफल गर्नुभएको छ। अर्थमन्त्री समेत रहेका नेकपा एमालेका पौडेलले छलफलपछि सञ्चारकर्मीहरूलाई जानकारी दिएका हुन्। दर्शकबिन, यसैबीच यता प्रचण्ड सरकारबारे एकीकृत समाजवादीमा निकै ठुलो हैलाखैला मचिएको छ। धोकेबाज प्रचण्डलाई समर्थन गर्न नहुने झलनाथ खनालको भनाइरहेको छ भने माधव कुमार नेपाल अप्ठ्यारोमा परेका छन्। नेकपा एकीकृत समाजवादी पार्टीका केही दिन यता आन्तरिक छलफलमा रहेको छ। छलफलका मुख्य विषय हुन् नयाँ सरकारलाई समर्थन गर्ने कि नगर्ने भन्ने, नेकपा एमालेसँगको पार्टी एकता गर्ने कि या नगर्ने, यस्ता विभिन्न 5 प्रश्नमाथि एकीकृत समाजवादी पार्टीका नेता अध्यक्ष माधव कुमार नेपाललाई सुझाव दिइरहेका छन्। शुक्रबार भर्चुअल माध्यमबाट जिल्ला अध्यक्षको सुझाव सुनेका नेपालले 2 दिन शनिबार र आइतबार स्थायी कमिटी सदस्यहरूको नेताहरूको धारणा सुने। आज सोमबार भने पोलिट ब्युरो सदस्यले सरकारलाई समर्थन गर्ने नगर्ने तथा पार्टी एकताबारे नेपाललाई सुझाव दिइरहेका छन्। एकीकृत समाजवादी पार्टीका नेता प्रकाश जमलले ज्वालाले बैठकमा नेताहरूले धारणा राखिरहेको जानकारी दिएका छन्। स्थायी कमिटिको बैठकमा नेताहरूले विभिन्न धारणा राखेका छन्। सम्मानित नेता झलनाथ खनाल लगायतका नेताहरूले सरकारलाई समर्थन गर्न नहुने र प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले धोका दिएको बताएका छन्। नेता मुकुन्द नेउपानेले लगायतका नेताहरूले भने अहिलेको सरकार वामपन्थी नै भएकाले समर्थन गर्नुपर्ने बताइरहँदा दोस्रो तहका नेता केही नेताहरूले पार्टी एकता तत्काल नेकपा एमालेसँग नहुने धारणा राखेका छन्। एकीकृत समाजवादी प्रतिनिधि सभाको निर्वाचनमा राष्ट्रिय पार्टी नबन्दा र माओवादी केन्द्रले नेकपा एमालेसँग सहकार्य गर्दा अप्ठ्यारोमा परेको बताइएको छ। प्रचण्डले नेपाललाई भेटेरै सरकारमा सहभागी हुन प्रस्ताव गरेका थिए। उक्त प्रस्तावपछि नेपाल भने अप्ठ्यारोमा परेका छन्। नेपालले ठोस प्रस्ताव ल्याउन प्रचण्डलाई आग्रह गरेको एकीकृत समाजवादीका नेताहरू बताएका छन्। सरकारलाई समर्थन गर्ने बारेमा ठोस प्रस्ताव नआएको प्रवक्ता जगन्नाथ खतिवड़ाले बताएका छन्। नेपाललाई एमाले राष्ट्रपति बनाउन छलफल चलिरहेको भन्ने चर्चाहरू झुटा भएको एकीकृत समाजवादीका नेताहरूले बताएका छन्। आइतबारको बैठकपछि उपमहासचिव जगन्नाथ पौडेलले आफूहरूलाई नेपाललाई नेकपा एमाले राष्ट्रपति बनाउँछ भन्ने विश्वास नभएको समेत बताएका छन्। दर्शक महानुभावहरू, झलनाथ खनालले धोकेबाजलाई समर्थन गर्न नहुने भनेपछि अप्ठ्यारोमा माधव नेपाल परेका। दर्शकबिन, यसैबीच खुल्ला मञ्चलाई पार्किङ स्थलमा रूपान्तरण गर्न थालिएको भन्दै टुँडिखेल संरक्षण अभियान अकुपाई टुँडिखेलले बालेन्द्र शाहको विरोध गरेको छ। काठमाडौँ महानगरपालिकाले खुल्ला मञ्चमा 3 तल्ले भूमिगत पार्किङ बनाउने योजना अगाडि सारेपछि अभियन्ताहरूले विरोध गरेका हुन्। सम्पदा संरक्षण अभियन्ताले 3 वर्ष अगाडि सुरु गरेको अकुपाई टुँडिखेल अभियानले सोमबार काठमाडौँ महानगरपालिकाको केन्द्रीय कार्यालय बाग दरबार अगाडि प्रदर्शन गरेको छ। अभियन्ताहरूले टुडीखेल खोला मञ्चको ऐतिहासिक तथा पुरातात्विक महत्त्व मासिने गरी पार्किङ बनाउन नहुने माग गरेका छन्। उनीहरूले काठमाडौँ महानगरपालिकाका प्रमुख मेयर बालेन्द्र शाहलाई ज्ञापन पत्र बुझाउने जनाएका हुन्। विकल्प नहुँदाहुँदै सार्वजनिक सम्पत्तिको रूपमा रहेको खुल्ला मञ्चमा महानगरपालिकाले पार्किङ भवन बनाउने योजनासहित डिपिआरको काम अगाडि बढाउँदा प्राकृतिक, ऐतिहासिक, सांस्कृतिक, सामाजिक महत्त्व बोकेको खुल्ला मञ्च मासिने जोखिम भएको अकुपाई टुडीखेल अभियानले जानकारी दिएको छ। बालेन्द्र शाहको चर्को विरोध भएको छ। खुल्ला मञ्च प्राचीन हिटी प्रणालीसँग जोडिएको प्रकृति रिचार्ज सिस्टम भएको उल्लेख गर्दै अभियन्ताले त्यहाँ पार्किङ बनाइँदा अन्य नकारात्मक वातावरणीय प्रभाव पनि पर्न जाने जोखिम समेत हुने बताएका छन्। खुल्ला मञ्चमा अन्डरग्राउन्ड पार्किङको सोच नै गलत भएको अभियन्ताहरूको दाबी रहेको छ। गत कार्तिकमा काठमाडौँ महानगरपालिकाको 10औं कार्यपालिका बैठकले यस्तो बताएको थियो। दर्शकबिन, गृहमन्त्री रवि लामिछानेले तस्कर, बिचौलिया र अवैध निकासी पैठरी गर्ने तस्करलाई संरक्षण गर्नेलाई कारबाही गर्न निर्देशन दिएका छन्। देशभरका सिडिओलाई गृहमन्त्री रवि लामिछानेले निर्देशन दिँदै तस्कर, बिचौलिया र मिटर ब्याजीहरूलाई कानुनी कारबाही गर्न निर्देशन दिएका हुन्। सोमबार गृह मन्त्रालयमा 77वटै जिल्लाका प्रमुख जिल्ला अधिकारी सिडिओहरूलाई निर्देशन दिँदै राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष समेत रहेका गृहमन्त्री रवि लामिछानेले राजस्व चुवाट गर्ने, तस्करी गर्ने र बिचौलियाहरूलाई कारबाही गर्न निर्देशन दिएका छन्। उनले राष्ट्रिय परिचय पत्र एवं राहदानी वितरणमा।